दिनुहुने आदरणीय दाइलाई पनि, परमेश्वरलाई पनि अनि धन्यवाद भएको होस्। अनि यहाँनिर जति पनि यो इन्टरनेटको माध्यमबाट जोडिनु भएको छ अनि आजको सेवामा, अनि यहाँहरू सबैजनालाई क्रिस्ट येशूको नाउँमा जय मसीह।
जय मसीह।
हुन्छ, हामी वचनमा जानेछौँ। अनि वचनमा जानुभन्दा अगाडि अनि तपाईँहरूले जतिजनाले मेरो लागि प्रार्थना गरिदिनु भयो, प्लस जतिजना बिरामीहरू हुनुहुन्छ उहाँहरूको लागि प्रार्थना गरिदिनु भयो, एकअर्काको निम्ति प्रार्थना गरिदिनु भयो, धेरै धेरै धन्यवाद। म सानो टपिकमा आजको दिनमा तपाईँहरूको बिचमा वचन बोल्नेछु। अनि त्यो चाहिँ छ अनि क्रिस्चियन जीवन भनेको चाहिँ के हो त भन्ने विषयमा हामी थोरै रूपमा आज म तपाईँहरूलाई मैले बुझेअनुसार म तपाईँहरूसँग सेयर गर्न चाहन्छु। अन्त मैले बोलेकै कुराहरू, मैले जसरी व्याख्या विश्लेषण गरेको छु, यही कुराहरू नै सबै सही हो भन्ने होइन। भन्दै गर्दाखेरि अब क्रिस्चियन जीवन भनेको के हो त भन्यो भने तपाईँहरूसँग पनि त्यसको एन्सर छ, तपाईँहरूले पनि बुझ्नु भएको छ, तपाईँहरूले जसरी बुझ्नु भएको छ त्यसरी एन्सर दिनुहुन्छ। अनि हामी सबैसँग एउटा एउटा त्यो एक क्वेसनको एन्सर त हामी सबैसँग छ, मलाई थाहा छ, तपाईँहरूले पनि दिन सक्नुहुन्छ। क्रिस्चियन जीवन भनेको के हो त वास्तवमा भन्दाखेरि तपाईँहरूसँग पनि एन्सर छ। यो सबैबाट आउने एउटा सबैसँग यसको क्वेसनको एन्सर चाहिँ छ। तर पनि अब सबैजनाले तपाईँहरूले जतिजनाले जुन तरिकाले बुझ्नु भएको छ अनि मैले कुन तरिकाले बुझेको छु, अनि म आजको दिनमा मैले बुझे अनुसार म तपाईँहरूसँग सेयर गर्न चाहन्छु। यो होइन कि मैले भनेकै सही हो, तपाईँहरूले बुझ्नु भएको गलत हो भन्ने पनि होइन। जुन दिन तपाईँहरूको पालो आउँछ तपाईँहरूले पनि सेयर गर्न सक्नुहुन्छ। हाम्रो भन्ने तरिका बुझ्ने तरिका डिफ्रेन्ट होला, तैपनि एउटै हो, हाम्रो लक्ष्य भनेको एउटै हो जहाँसम्म मलाई लाग्छ। अनि क्रिस्चियन जीवन भनेको चाहिँ के हो त भन्दाखेरि हामीले प्रभुको वचनमा हेऱ्यौँ भने चाहिँ 2 कोरिन्थी 5:17 हामीले हेऱ्यौँ भने चाहिँ यदि कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो भनिकन भन्दछ। अनि त्यहाँदेखि उता पनि छ, तपाईँले पढ्न सक्नुहुन्छ। म धेरै वचनको पदहरू धेरै खोल्दिनँ, म यही पद एउटै पदबाट म तपाईँलाई आजको दिनमा केही कुराहरू भन्न चाहन्छु। अनि मैले भन्दै थिएँ क्रिस्चियन जीवन भनेको के हो त भन्दाखेरि चाहिँ मैले बुझेअनुसार मेरो भ्यूमा मैले जुन जति मेरो दिमागले मेरो माइन्डले बुझेअनुसार म तपाईँलाई भन्न चाहन्छु। क्रिस्चियन जीवन चाहिँ त्यो हो जुन जीवनमा चाहिँ हामी ख्रीष्टमा अनि ख्रीष्ट चाहिँ हामीमा भएर साथ भएर जानु हो। अनि जसै हामीमा एउटा जहिले पनि हामीले के कुरा घोषणा गर्छौँ भने चाहिँ ख्रीष्टको स्वरूपमा, यानि कि हामी परमेश्वरको स्वरूपमा हामी बनिएको। अनि क्रिस्चियन चाहिँ जहिले पनि क्रिस्चियन भन्ने बित्तिकै हामीले कतिचोटि क्रिस्चियन जीवन भनेको के हो त, क्रिस्चियन भनेको चाहिँ के हो त भन्दै गर्दाखेरि चाहिँ हामीले कतिचोटि थोरै हामीले नर्मली तरिकाले के बुझ्छौँ भन्दाखेरि हप्तामा शनिबार सङ्गति हुन्छ, बुधबार सङ्गति हुन्छ, शुक्रबार सङ्गति हुन्छ, धेरै सङ्गति, आमा सङ्गति, युथ सङ्गति, बाल सङ्गतिहरू हुन्छ नि। अनि त्यो सङ्गतिमा जानु अनि गएर सङ्गति बस्नु, अनि त्यस पछाडि आराधना गर्नु, वचन बोल्नु, प्रार्थना गर्नु, विभिन्न विभिन्न विषयमा रहेर प्रार्थना गर्नु, यो मात्रै कतिचोटि हामीलाई यो तरिकाले बुझिराखेको हुन्छ। हुन त हामी सबैजनाले यो चाहिँ क्रिस्चियन जीवन यो मात्रै चाहिँ होइन, हामी चर्चमा गएर सङ्गति गर्नु अथवा प्रार्थना गर्नु, वचन बोल्नु, सुन्नु, गीत भजन गर्नु, वर्सिप गर्नु, यो मात्रै चाहिँ क्रिस्चियन जीवन होइन। वास्तवमा क्रिस्चियन जीवन भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ ख्रीष्ट हामीमा जिउनु अनि हामी चाहिँ ख्रीष्टमा भएर जिउनु हो। अनि त्यसको लागि चाहिँ हामीले कस्तो खालको जीवन जिउनु पर्दछ त भन्ने कुरा चाहिँ यहाँनिर आउँछ। अनि हामीलाई थाहा छ हामीले कस्तो किसिमको जीवन जिउनुपर्छ भन्ने कुरा। खासमा भन्ने हो भने हामीले यस्तो सरल तरिकाले क्रिस्चियन जीवन बिताइराखेको छौँ हामीले अहिले हेर्ने हो भने। त्यही भएर हाम्रो हेर्ने दृष्टिकोणहरू, हामीले बुझ्ने शैलीहरू पनि धेरै डिफ्रेन्ट हुन्छ। मतलब सजिलो तरिकाले हामीले बुझिराखेको हुन्छ क्रिस्चियन जीवन चाहिँ र यस्तो हो न, मतलब सरल, एकदमै सरल तरिकाले बुझिरहेको हुन्छ। तर वास्तवमा हेर्ने हो भने क्रिस्चियन जीवन जिउनु भनेको चाहिँ यति बेसी गाह्रो कुरा हो। म यसो बुझ्छु आफैलाई पनि, मतलब यति बेसी गाह्रो कुरा क्या, अब गाह्रो मतलब हामीलाई एकदमै गाह्रो हुन्छ। जस्तै क्रिस्चियन जीवन जिउनु, खास रियल क्रिस्चियन जीवन जिउनु भने चाहिँ यति बेसी गाह्रो कुरा हो। तर पनि हामीले त्यो गाह्रो कुरालाई नै हामीले जिउँदै गयो भने यो चाहिँ सबैभन्दा प्रिसियस कुरा हो। किनकि सजिलै तरिकाले पाउने कुरा त के, पाउने कुराको त के भ्यालु हुन्छ, जुन कुरामा चाहिँ हामीले मेहनत गरिन्छ अथवा परिश्रम गरिन्छ, हामीलाई त्यो कुरा पाउनुको लागि गाह्रो हुन्छ, एकदमै कठिनै हुन्छ। अनि त्यो कुरा चाहिँ एकदमै धेरै प्रेसियस हुन्छ। अनि कतिचोटि तपाईँहरूले यो कुरा तपाईँहरूले नोटिस गर्नुभएको छ, अरू कसैले तपाईँलाई 1000 पैसा दियो, तर पनि तपाईँले आफैले आफ्नो पसिना बगाएर आफ्नो मेहनतले कमाउनु भएको 10 रुपियाँ पैसा चाहिँ त्यो 1000 अरूले दिएको 1000 भन्दा बेसी त्यसको माया लाग्छ। म यो कुरा मैले पनि फिल गरेको, किनकि हामी सबैजना अहिले त आफू आफूले कमाउने भएको छौँ। हामी सबैजना यो कुरा तपाईँहरूले पनि बुझ्नु भएको छ, यो कुरा तपाईँहरूले पनि रियलाइज गर्नु भएको छ होला। अरूले दिने धेरै रुपियाँ पैसा, धेरै पैसा भन्दा आफ्नो आफ्नो मेहनतले कमाएको थोरै पैसाको पनि हामीलाई यति बेसी माया लाग्छ, खर्च गर्न पनि यति बेसी माया लाग्छ। जब म पहिले जब गर्दिनँ थिएँ त्यतिखेर मलाई घरबाटै हुन्थ्यो, सबै कुराहरू हुन्थ्यो, त्यतिखेर मलाई 100 पैसा 1000 पैसा केही जस्तो लाग्दैन थियो। तर जब मैले जब गर्नु सुरु गरेँ, मैले अब के भन्छ लगभग 8-9 हजार मैले पैसाहरू पाउँदै गर्दाखेरि चाहिँ र अब महिनैभरि चाहिँ हामीले कतिचोटि मेहनत गर्नुपर्छ, धेरै कुराहरूको आफूले आफूले चाहिँ सेक्रिफाइस गरेको हुन्छ। त्यही कारणले गर्दाखेरि अनि त्यो कुरालाई मैले बुझ्दै गर्दा जब मलाई चाहिँ मैले कमाएको पैसा चाहिँ मेरो हातमा आउँथ्यो, मलाई खर्च गर्नु एकदमै धेरै माया हुन्थ्यो, किनकि मैले त्यो चाहिँ मलाई थाहा छ नि त मैले त्यो मेहनत गरेर कमाएको पैसा हो भन्ने कुरा। अनि क्रिस्चियन जीवन पनि त्यस्तै हो, हामीले कतिचोटि सरल तरिकाले बुझिन्छ। हामी त गएर चर्चमा गएर प्रार्थना गर्नु, अब विभिन्न विषयमा एकअर्काको लागि प्रार्थनामा जीवन बिताउनु, मतलब गीत भजन गाउनु, वर्सिप गर्नु, नाच्नु, त्यो किसिमले मात्रै हामीले अहिले लगभग अहिलेको हामी क्रिस्चियनहरूले त्यही किसिमले मात्रै हामी क्रिस्चियन जीवन जिउँदैछौँ। हामीले खासमा प्रभुले चाहनुभएको खासमा क्रिस्चियन, खासमा साँच्चीकैको रियल क्रिस्चियन चाहिँ क्रिस्चियन भएर हामी जिएको छैनौँ जस्तो लाग्छ मलाई चाहिँ। किनकि हामी जिउनुको लागि चाहिँ धेरै कुराहरू हामीले सेक्रिफाइस गर्नुपर्ने हुन्छ। वास्तवमा क्रिस्चियन जीवन भनेको चाहिँ हाम्रो जुन हाम्रो इच्छा हुन्छ, हाम्रो आकाङ्क्षाहरू हुन्छ, हाम्रो एम्बिसन्सहरू हुन्छ, अनि त्यो कुराहरूलाई चाहिँ हामीले दबाएर हाम्रो विसहरूलाई चाहिँ सेक्रिफाइस गरेर प्रभुको विसलाई चाहिँ आत्मसात गरेर अगाडि बढ्नु। अनि प्रभु जब हामीले कुनै कुरालाई हामीले आफ्नो कुराहरूलाई चाहिँ इच्छाहरूलाई चाहिँ दबाउनु पर्छ, त्यो कुरालाई चाहिँ सेक्रिफाइस गर्नु पर्यो भन्ने यति बेसी हामीलाई गाह्रो हुन्छ क्या हामीलाई। किनकि हामी संसारमा हुँदै गर्दाखेरि हामी संसारमा एउटा संसार शरीरमा भएकोले गर्दाखेरि हाम्रो पनि आफ्नो एउटा एम्बिसन हुन्छ, आफ्नो उद्देश्य हुन्छ, आफ्नो सोच विचार हुन्छ, म यस्तो गर्छु उस्तो गर्छु भनेर। अनि तर रियल क्रिस्चियन भन्नाले चाहिँ हामीले चाहिँ त्यो सबै हाम्रो इच्छाहरूलाई चाहिँ हाम्रो चाहनाहरूलाई चाहिँ हामीले सेक्रिफाइस गरेर प्रभुले चाहनुभएको जस्तै नै असल जीवन जिउन सक्नु भनेको चाहिँ एउटा क्रिस्चियन जीवन हो। तर पनि हामी कतिचोटि त्यो कुराहरू, त्यो रियल क्रिस्चियन जीवन चाहिँ हामी जिउनलाई चाहिँ हामीलाई एकदमै धेरै गाह्रो हुन्छ। अनि जहिले पनि जस्तै धानको सिजनमा धान फल्नु ठुलो कुरा होइन, मकैको सिजनमा मकै फल्नु ठुलो कुरा होइन, यो कुनै ठुलो कुरा होइन। सब धानको सिजनमा सबैतिर धान फल्छ, मकैको सिजनमा मकै फल्छ, यसमा कुनै पनि ठुलो कुरा होइन। तर क्रिस्चियन जीवन चाहिँ यस्तो हुनु पर्यो जुन चाहिँ अफ सिजनमा पनि क्या फल फलाउने हुनु पर्यो। जस्तै अहिले त हामीले हेऱ्यौँ भने सामाजिक सञ्जालहरूमा हामीले हेऱ्यौँ भने अरूलाई सहयोग गर्ने कुराहरूमा हामी क्रिस्चियन भन्दा अरू बाहिरको मान्छेहरू यति बेसी सक्रिय भएर गएको छ। तपाईँले पनि यो कुरा हेर्नुहुन्छ, नोटिस पनि गर्नुहुन्छ नि, यति बेसी अगाडि छ क्या। हेर्दै गर्दाखेरि उनीहरूको सोच विचार अब कतिसम्म उनीहरूले भित्र हृदयले गरेको छ त्यो त प्रभु जान्नुहुन्छ र उहाँहरू नै जान्नुहुन्छ। तर हामीले हेर्दै गर्दाखेरि चाहिँ क्या साँच्चीकै वा उनीहरूको सोच विचारहरू, उनीहरूले जुन तरिकाले अरूलाई सहयोग गरेछ, दुःखमा परेकोहरूलाई जुन तरिकाले उनीहरूले सपोर्ट गरिराखेको हुन्छ, वास्तवमा एउटा रियल क्रिस्चियनले गर्नुपर्ने कुराहरू उनीहरूले गर्दै गरेको हुन्छ नि। अहिले हेऱ्यो भने अब एउटा क्रिस्चियनले पनि एकजनालाई सहयोग गर्यो, अर्कोले पनि अर्को, जस्तै अरू नन क्रिस्चियनहरूले पनि उनीहरूलाई सहयोग गरिराखेको छ। यसमा नौलो कुरै छैन, हुँदैन क्या खासमा। तर क्रिस्चियन जीवन चाहिँ संसारबाट अलग भएको जातिले चाहिँ र एउटा युनिक कुरा गर्नु पर्यो नि त होइन, जुन चाहिँ प्रभु जुन कुराले चाहिँ यो कुरा चाहिँ छुटाउँछ कि हामी चाहिँ साँच्चीकै क्रिस्चियन हो भन्ने कुरा। अनि क्रिस्चियन मैले अघि पनि भनिसकेँ, हामी फिजिकली रूपमा राम्रो हुन्छौँ, ब्युटिफुल हुन्छौँ, ह्यान्डसम हुन्छौँ, बलियो हुन्छौँ, सबै कुरा अस्तिको हप्ता पनि हामीले सुन्दै थियौँ मध्यमबाट, जुन चाहिँ अब हामीले प्रायः जसो पुर्को मान्छेहरू चाहिँ र सेवाकाईको क्षेत्रमा अलिकति सक्रिय भएर गएको हुन्छ। बाइबलमा पनि त्यो कुराहरूलाई हामीले हेर्छौँ। अझ भनौँ भने मैले अरूबाट पनि कतिजनाबाट मैले यो कुरा सुनेको छु, राम्रो राम्रो जति चाहिँ जहिले पनि संसारले कब्जा गरिहाल्छ, अनि जो चाहिँ उफ्रे थुप्रेको हुन्छ अनि अन्तिम विकल्प क्या, अब उफ्रे थुप्रेर त्यो उफ्रेर थुपारेको जस्तै प्रभुको भागमा चाहिँ जहिले पनि त्यो कुराहरू हुन्छ। अनि मैले के भन्नु खोजेको भन्दाखेरि चाहिँ हामीले संसारको कुराहरूलाई, संसारको हाम्रो बेस्ट कुराहरूलाई चाहिँ हामीले सेक्रिफाइस गरेर स्वर्गको कुरालाई रिसिभ गर्न सक्नु भनेको चाहिँ र यो रियल क्रिस्चियनले मात्रै गर्न सक्छ नि, त्यो चाहिँ हामीसँग छ कि छैन त भन्ने कुरा हो। त्यही कारणले गर्दाखेरि चाहिँ हामी प्रभुले चाहिँ हामीलाई कति कुराहरूमा क्रिस्चियन जीवन हुनको निम्ति चाहिँ खासमा अहिले मजाले तपाईँहरूले पनि यो कुरा नोटिस गर्नुहोस्, खासमा हामीले प्रभुले चाहनुभएको साँचो क्रिस्चियनको जीवन जिउन नै सकिरहेको छैन। जस्तै धेरै कुरा हुन्छ नि त, विश्वासको कुरामा भयो, हामीले अब्राहमको विश्वासको पिता भनेर अब्राहमलाई चिन्छ, अयुबलाई हेर्छौँ भने अयुबको जस्तो विश्वास हेर्दै गर्दाखेरि हामीलाई यस्तो बेसी मतलब उत्साह मिल्छ। अनि अब्राहमको कुरालाई हामीले थोरै रूपमा हामीले हेऱ्यौँ भने अब्राहमले जब त्यत्रो बेसी वृद्ध अवस्थामा उसले पाएको एउटा मात्रै छोरा प्रभुले माग्नुभयो नि, त्यहाँनिर हामीले हेऱ्यौँ भने प्रभु अब्राहमले कहिले पनि किन भनेर प्रभुलाई क्वेसन गरेको छैन। तपाईँले हेर्नुहोस् त्यहाँनिर जब उसले परमेश्वरले चाहिँ बलिदानको निम्ति चाहिँ र इसहाकलाई आफ्नो छोरालाई तेरो छोरालाई दे भनेर चाहिँ उसले परमेश्वरले माग्नुभएको छ, अब्राहमले येशूलाई किन मतलब परमेश्वरले चाहिँ किन मैले यस्तो गर्नु, किनकि मैले त अब यत्रो उयोमा पाएको कुरा हो, किन मैले यस्तो गर्नु भनेर प्रभुलाई कहिले पनि क्वेसन गरेको छैन। तर तपाईँहरूले नोटिस गर्नुभएको छ धेरैचोटि हामी यस्तो सिचुएसनमा यस्तो कठिनै परिस्थिति भएर जाँदै गर्दाखेरि यो किन भन्ने शब्द धेरैचोटि हाम्रो माइन्डमा आउँछ। इभन हामीले मुखले बोली पठाउँदैन तर माइन्डमा यो कुरा जहिले पनि आउँछ, किन प्रभु मेरो जीवनमा किन यस्तो हुँदैछ, मतलब किन मेरै परिवारमा किन यस्तो हुन्छ भन्ने कुरा धेरैचोटि आउँछ। तपाईँहरूकोमा आउँछ आउँदैन, तर मैले मेरो लाइफलाई मैले हेर्दै गर्दाखेरि मैले जतिसुकै प्रार्थना गरे पनि, मैले दाबी गरेँ तापनि ममा कहिले कहिले यो कुराहरू आउँछ, किन चाहिँ यो कुराहरू हुँदैछ भन्ने कुरा जहिले पनि हुन्छ। तर अब्राहमलाई हामीले हेऱ्यौँ भने अब्राहमले कहिले पनि प्रभुमा त्यो क्वेसन गरेको छैन, किन मैले यस्तो गर्नु भन्ने कुरा गरेको छैन। तर अब्राहमले जब प्रभुले भन्ने बित्तिकै अब्राहम अनि प्लस नोआले चाहिँ, अब्राहम र नोआले चाहिँ र प्रभुले यो गर भन्ने बित्तिकै यस्तो मजाले रेस्पोन्स गरेको छ क्या। उनीहरूको त्यो एउटा त्यो स्टोरीबाट हामीले के बुझ्छौँ भन्दाखेरि उहाँहरूले प्रभुले जे गर्नुहुन्छ असल गर्नुहुन्छ, प्रभुले चाहिँ जे गर्नुहुन्छ असल गर्नुहुन्छ। यस्तो मजाको मतलब उहाँहरूले यस्तो मजाको विश्वासको बारेमा त्यहाँनिर हामीले पाउँछ। अब्राहमको त्यो स्टोरीलाई हामीले हेर्दै जाने हो भने अनि कहिले पनि उनीहरूले किन यस्तो गर्ने, किन यसरी गर्नु मैले भन्ने खालको कति त अब हामीलाई यदि हामी त्यो ठाउँमा भएको थियौँ भने हामीले त्यो कुराहरू गर्थ्यौँ होला नि त। तर पनि अब्राहमले त्यो कुरा गरेको छैन। उसले चाहिँ र यस्तो मजाले डेडिकेट भएर चाहिँ उसले प्रभुले भन्ने बित्तिकै उसले रेस्पोन्स गरेर चाहिँ उसले त्यो काम गरेको चाहिँ पाउँछौँ। अनि त्यहाँनिर अयुबको जीवनमा पनि हामी के हेर्छौँ भन्दाखेरि अयुबको जीवनमा चाहिँ हामीले के पाउँछौँ भन्दाखेरि चाहिँ र अयुबले चाहिँ धैर्यताको विश्वास राखेको थियो प्रभुसँग। उसले यति चाहिँ के सोचेको थियो भन्दाखेरि परिस्थिति जस्तो सुकै होस् तर प्रभुले चाहिँ मेरो सुदिनलाई चाहिँ फर्काइकन ल्याउनुहुन्छ भन्ने विश्वास चाहिँ र अयुबको जीवनमा हामीले पाउँछौँ। अनि तपाईँले हेर्नुहुन्छ, त्यो पढ्नुहुन्छ, एकदमै धेरै राम्रो कुरा क्या। अनि त्यहाँनिर दुईटा, एउटा अब्राहमलाई प्रभुले भन्ने बित्तिकै जुन तरिकाले रेस्पोन्स गरेर उसले विश्वास राखेको छ प्रभुमा चाहिँ, अनि अयुबले चाहिँ जुन धैर्यताको साथमा विश्वास राखेको छ त्यहाँनिर चाहिँ र हामीलाई साँच्चै नै प्रभुले हाम्रो बेसमा चाहनुभएको साँचो विश्वास चाहिँ त्यहाँनिर हामीले त्यो अब्राहमको जीवनबाट, नोआको जीवनबाट, अयुबको जीवनबाट चाहिँ हामीले पाउँछौँ, त्यहाँनिर हामीले बुझ्छौँ। अनि धेरैचोटि हामी विश्वास गर्ने कुरामा पनि हामीले टोटल्ली त्यो खालको विश्वास गर्नु सक्दैन क्या। अयुबको जस्तो विश्वास गर्नु सक्दैन, अब्राहमको जस्तो विश्वास गर्न सक्दैन, नोआको जस्तो गर्न सक्दैन। हामीलाई त्यो हामीले कुनै कुराहरू गर्नु छ भने यति बेसी हाम्रो हृदयमा, हाम्रो मनमा यति बेसी क्वेसन्सहरू आउँछ, किन किन चाहिँ हामीले यस्तो गर्नुपर्ने त भन्ने कुरा धेरैचोटि आउँछ, विश्वासको कुरा नै। अनि साँचो क्रिस्चियनले चाहिँ कहिले पनि प्रभुमा चाहिँ र किन यस्तो भनेर चाहिँ हामीले क्वेसन गर्नु हुँदैन। साँचो क्रिस्चियन चाहिँ त्यो हो जुन चाहिँ र हाम्रो, मैले अघि पनि भने, हाम्रो हरेक संसारको इच्छाहरूलाई चाहिँ, संसारको विचारहरूलाई चाहिँ र सेक्रिफाइस गरेर प्रभुको इच्छालाई चाहिँ र आदर गरेर प्रभुको प्रेममा अनि प्रभुको विश्वासमा चाहिँ र हामी उहाँसँगै साथसाथमा हिँड्नु हो। अनि हामीले अर्को पनि वचनमा हामीले हेऱ्यौँ भने चाहिँ र म चाहिँ र क्रिस्टसँग क्रुसमा टाँगिएको छ, अब उपरान्त जिउने चाहिँ म होइन तर क्रिस्ट ममा जिउनुहुन्छ भनिकन प्रभुको वचनले भन्छ। अनि क्रिस्ट हामीमा जिउनु भन्ने बित्तिकै के हुन्छ भन्दाखेरि त्यो कुरालाई हामीले कति, यो गीत पनि छ, हामीले गाउँछौँ, भाइहरूले पनि गाउनुहुन्छ, हामी सबैले गाउँछ यो गीत। अनि हामीले यस्तो इजी इजी तरिकाले भन्छ क्या, यो घोषणा पनि गर्छ यो बाइबल पदलाई, तर मजाले यहाँनिर निहालेर हेर्ने हो भने क्रिस्टमा जिउने भन्ने बित्तिकै हाम्रो क्रिस्टको स्वभाव त हामीमा हुनु पर्यो नि त। अनि त्यो चाहिँ हामीसँग छ कि छैन त्यो भन्ने कुरा हामीले नोटिसै गर्दैन। हामीले धेरैचोटि गीतहरू गाउँदा पनि हावामा त्यो एउटा गाउनुपर्छ भन्ने तरिकाले चाहिँ गाइरहेको छ। अनि बाइबल पदहरू के भन्छ पढ्दै गर्दाखेरि पनि, बाइबल पदहरू घोषणा गर्दै गर्दा पनि त्यो बित्था बित्थामा बाहिर बाहिर तरिकाले मात्रै गर्दै गरेको हुन्छ। तर क्रिस्टमा जिउनुहुन्छ भन्नुको मतलब त टोटल्ली रूपमा हामी क्रिस्टको स्वभाव बोकेर अगाडि बढ्नुपर्ने हुन्छ। अनि जुन त्यो प्रभुको स्वभाव चाहिँ हामीले अगाडि बोकेर लानुको निम्ति चाहिँ हामीले एकदमै धेरै गाह्रो हुन्छ। तपाईँहरूलाई थाहा छ प्रभुको वचनले के भन्छ भन्दाखेरि आफ्नो शत्रुलाई पनि प्रेम गर भनेर भन्छ। तपाईँहरूलाई थाहा छ यो सुन्दै गर्दाखेरि क्या अरूले त हामी क्रिस्चियनले तर सुनिराखेको त्यसमा एक किसिमले राम्रो पनि सुनिन्छ, तर एक किसिमले कहिले पनि नसुन्ने मान्छेले त आफ्नो शत्रुलाई पनि प्रेम गर भनेको त यस्तो मूर्ख टाइपको लाइन सुनिन्छ क्या। यो यसो विचार गर्नुहोस् तपाईँले, कसले चाहिँ आफ्नो शत्रुलाई प्रेम गर्छ होला क्या? आफ्नो शत्रुलाई चाहिँ कसले प्रेम गर्नु सक्छ होला? म यो चाहिँ के भन्छु भन्दाखेरि संसारमा हामी धेरैजना व्यक्तिहरू हुनुहुन्छ जो चाहिँ प्रभुको शक्तिशाली वचनहरू बोल्नुहुन्छ अनि दर्शनको कुराहरू बोल्नुहुन्छ, अनि धेरै रूपमा चाहिँ प्रभुले चाहिँ उहाँहरूको जीवनमा एकदमै शक्तिशाली कामहरू गर्नुभएको छ। तर पनि आफ्नो शत्रुलाई प्रेम गर्ने भन्ने कुरामा चाहिँ 100मा लगभग पनि 91%ले चाहिँ होला कता न कता होइन, उनीहरूले आफ्नो शत्रुलाई प्रेम गर्न सक्नु। शत्रुलाई प्रेम गर्नु भन्ने बित्तिकै के हुन्छ भन्दाखेरि चाहिँ कसैले हाम्रो विरुद्धमा बोल्दैछ, मतलब हामीलाई औँला ठहराइ ठहराइ हामीलाई गाली गर्दैछ भने, हाम्रो अगाडि त्यसरी औँला ठहराइ ठहराइ हामीलाई गाली गर्दैछ भने हामीलाई त त्यो हाम्रो अगाडि चाहिँ गाली गर्दै गर्दा त्यो औँला त पटक पुटुक गरेर भाँचेर कहाँ फालिदिन्छ जस्तो रिस उठ्छ हामीलाई, त्यो खालको रिस उठ्छ। तर प्रभुको वचनले चाहिँ के भन्छ भने कसैले तिमीहरूलाई सराप्दैछ भने उनीहरूलाई चाहिँ त्यसको सट्टा चाहिँ आशिष देऊ भनिकन भन्छ। अनि त्यो चाहिँ एकदमै धेरै गाह्रो कुरा क्या, तपाईँको विरुद्धमा कसैले तपाईँको विरुद्धमा नराम्रो कुरा बोल्दैछ भने अथवा नभएको कुराहरू बोल्दैछ भने त्यसको सट्टामा तपाईँले हात जोडेर निहुरिएर नम्रतामा बोल्न सक्नु भनेको कतिसम्म गाह्रो हुन्छ होला, आफै विचार गर्नुहोस् त, हामी त्यो गर्नु सक्छौँ त? त्यसैले प्रभुले चाहिँ हामीलाई चाहिँ जहिले पनि के भन्नुहुन्छ भनेर आफ्नो शत्रुलाई पनि प्रेम गर भन्नुको मतलब चाहिँ क्रिस्टको स्वभाव चाहिँ हामीमा हुनुपर्छ। अनि त्यो हुनुको लागि चाहिँ हामीले आफ्नो शत्रुलाई प्रेम गर्नुको लागि चाहिँ र सजिलो छैन क्या, हामीले आफ्नो शत्रुलाई प्रेम गर्नु सजिलो छैन। कसैलाई त्यो शत्रुलाई प्रेम गर्नु त परको कुरा हो। हामी कुनै दुईजना बिचमा डिस्कस पऱ्यो, केही कुरालाई लिएर डिस्कस परेको छ भने जहिले पनि आफू चाहिँ म सही छु भन्ने कुरा त जहिले पनि हुन्छ नि त दिमागमा। त्यही कारणले त एकअर्कासँग डिस्कस परिन्छ, आफ्नो लागि आफू बोलिन्छ, अरूको लागि अरू उनीहरूको लागि उनीहरू बोल्छन्, हाम्रो लागि हाम्रो बोलिन्छ। कहिले पनि मेरो गल्ती हो, यो मेरो कमजोरी हो भन्ने लागेको भए त ऊ चुपचाप बस्छ नि त। त्यही कारणले गर्दाखेरि त्यो दुईजना बिचमा झगडा मतलब केही कुरामा डिस्कस परेको छ भने अब भोलिदेखि बोल्नु ठ्याप्पै बन्द भयो होइन, बोल्नु नै बन्द हुन्छ। आफ्नो शत्रुको त पुरै पर छोडिदियो, शत्रुलाई प्रेम गर्ने, जसले हामीलाई हामी नबोलिकन हामीलाई सरापिराखेको छ, नराम्रो बोलिराखेको छ, अनि उनीहरूलाई क्षमा गर्ने त कुरा पर, त्यो धेरै परको कुरा हो। हाम्रो त्यो क्षमताले त नभ्याउन सक्ने कुरा हो सोच्दै गर्दाखेरि। तर दुईजना बिचमा त्यसरी सानो कुरामा मनमुटाव भयो अथवा सानो थोरै मात्रै डिस्कस परेको छ भने पनि हामीसँग बोल्नु ठ्याप्पै बन्द हुन्छ। अनि एकअर्कासँग बोल्नुलाई लु अरू कसैबाट क्षमा दियादी गर है, बोल्नुपर्छ है, गर्नुपर्छ है भन्ने कुरा थाहा हुँदा हुँदै पनि हामीलाई उसँग झुकेर लु सरी है मेरो गल्ती भयो होला, सायद मैले बुझिनँ होला भन्नुलाई त्यति एउटा सरी भन्ने शब्द निकाल्नुलाई हामीलाई यति बेसी गाह्रो हुन्छ, किनकि हाम्रो इगो चाहिँ जहिले पनि हाम्रो माइन्डमा अगाडि इगोले कब्जा गरेर बसेको हुन्छ क्या। हामी कसैको अगाडि झुकेर बोल्नु भनेको त हाम्रो लागि त के हो के हो जस्तो नै हुन्छ क्या। अनि यति बेसी हामीले हाम्रो इगोलाई चाहिँ यति बेसी प्राथमिकता दिएर बसेका छौँ यो दिनहरूमा। हामीले कसैले हामीलाई नराम्रो बोल्नु त होइन, नराम्रो त्यो सराप्नुको कुरा त परै छोडिदियो, कसैले पनि के उनीहरूको तरिकाले हाम्रो जीवनलाई चाहिँ उनीहरूले एक्सप्लेनेसन दिएको छ भने पनि हामीलाई यति बेसी रिस उठ्छ। अहिलेको जेनेरेसनमा हामीले हेऱ्यौँ भने त अहिले त झन् के हो के हो होइन, सबै कुरामा क्रिस्चियनहरू पनि के कम होइन। अहिले त हामी सबैलाई जान्न थाहा छ नि त, युद्धकै कुरामा युद्ध नै यदि संसारमा यति रिलिजनहरूमा धर्महरूमा चाहिँ युद्ध नै चल्यो भने पनि क्रिस्चियनहरू पनि यति बेसी माथिको पोस्टमा बसेको छ, त्यो ठुल्ठुलो व्यक्तिहरू जस्तो सुकै व्यक्तिहरू संसारले चाहिएको छ त्यस्तै खालको पोस्टमा छ क्या अहिले क्रिस्चियनहरू पनि। त्यो क्रिस्चियनिटीहरू पनि त्यो लेभलमा पुगिसकेको छ। अब चाहिँ संसारले जस्तो सुकै च्यालेन्ज दियोस् त्यसको फिर्ता चाहिँ उनीहरूले युद्धको विरुद्धमा युद्ध, जेको विरुद्धमा जस्तो तरिकाले लड्न चाहन्छ त्यसरी नै लड्न सक्ने खालको एउटा क्षमता भएको चाहिँ क्रिस्चियनहरू अहिले भइसकेको छ, त्यो लेभलमा पुगिसकेको छ। तर प्रभुले चाहिँ हामीले के भन्नुहुन्छ भन्दाखेरि कसैले चाहिँ हामीलाई प्रभुको वचनमा हामीले के दिन्छ भन्दाखेरि कसैले तिमीहरूलाई चाहिँ एउटा गालामा चटायो भने अर्को पनि गाला थापिदेऊ भनिकन प्रभुको वचनले चाहिँ हामीलाई सिकाउँछ। तर यो दिनहरूमा त्यस्तो खालको केही पनि छैन। अब चाहिँ क्रिस्चियनहरू पनि के कमी होइन, सिङ्गरमा सिङ्गर छँदैछ, डान्सरमा डान्सर छँदैछ, अनि ठुल्ठुलो ओहदामा बस्ने व्यक्तिहरू पनि क्रिस्चियनहरू छँदैछ। अनि कुनै कुरामा पनि कमीमा छैन। खासमा भन्ने हो भने जस्तो सुकै तरिकाले क्रिस्चियनहरू चाहिँ अगाडि बढ्न सक्छ। तर प्रभुले चाहिँ जहिले पनि हामीलाई के भन्नुहुन्छ भन्दाखेरि जो संसारमा होचिएर बस्छ, प्रभुले चाहिँ कहिले पनि संसारको पोजिसनलाई, संसारको ओहदालाई चाहिँ हेर्नु हुँदैन। प्रभुले चाहिँ सधैँभरि स्वर्गको पोजिसनलाई चाहिँ हेर्नुहुन्छ। हाम्रो हेर्ने दृष्टिकोणहरू, हामीले नर्मली कुराहरूमा मैले धेरैचोटि यो कुराहरू नोटिस गरेको छु। संसारमा हामीले हेर्ने कुराहरूमा पनि जस्तै ठुलो ठुलो वक्ताहरू कतैबाट आयो भने उनीहरूलाई गर्ने आदर र यतातिरको नर्मल पास्टरहरूलाई गरिने खालको आदरमा पनि मैले धेरैचोटि भिन्नता पाएको छु। अनि प्लस हामीले ठुलो व्यक्तिहरूलाई गर्ने आदर अनि कोही झुत्रे झम्रोहरू आएको छ भने, चर्चमा आएको छ, घरमा आएको छ भने तिनीहरूलाई गरिने हाम्रो व्यवहारले पनि छुट्याइराखेको हुन्छ क्या। हामी चाहिँ साँच्चीकै प्रभुले चाहनुभएको क्रिस्चियन हो कि होइन भनेर। तर प्रभुले त चाहे ठुल्ठुलो वक्ता नै किन नहोस्, कुनै व्यक्तिहरू होला जसलाई चाहिँ मैले अघि पनि भने प्रभुले चलाउनु भएको एकदमै शक्तिशाली रूपमा चलाउनु भएको वक्ताहरू व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूलाई हुनुहुन्छ। अनि कोही यस्तो पनि छ जो चाहिँ नर्मली प्रार्थना गर्ने अनि चर्च आउने, तर प्रार्थना गर्ने तर प्रभुमा उसको हृदय चाहिँ एकदमै धेरै डेडिकेट छ, राम्रो छ। उसले चाहिँ अरूलाई बिरामीलाई निको नै नपारोस्, उसले दर्शनको कुराहरू नै नबोलोस्, तर पनि उसँग चाहिँ प्रभुले चाहनुभएको साँचो हृदय छ भने प्रभुले चाहिँ जहिले पनि हेर्ने भनेको प्रभुले चाहिँ र यो चाहिँ र ठुल्ठुलो मान्छे, यो चाहिँ ठुलो संसारमा गएर युट्युबतिर धेरै शक्तिशाली वचनहरू बोलेको छ, यसले चाहिँ धेरैको विषयमा अगमबानी बोलेको छ भनेर उसले चाहिँ लु यो चाहिँ चर्च मात्रै आउँछ, नर्मली प्रार्थना मात्रै गर्छ भनेर कहिले पनि उनीहरूको पोजिसनलाई प्रभुले चेन्ज गर्नु हुँदैन। उहाँले चाहिँ हेर्ने दृष्टिकोण चाहिँ त्यसलाई पनि त्यही नजरले हेर्नुहुन्छ अनि अरूलाई पनि त्यही नजरले हेर्नुहुन्छ। प्रभुले चाहनुभएको एउटै मात्रै कुरा भनेको चाहिँ साँचो हृदय, साँचो हृदय जुन चाहिँ हामीले खासमा अहिलेको हामी क्रिस्चियनहरूले चाहिँ हामी हेर्न सक्दैनौँ, हामीलाई गाह्रो हुन्छ त्यो कुराहरू छुटाउन पनि, नर्मल कुराहरूमा पनि। त्यही कारणले गर्दाखेरि म तपाईँहरूलाई आजको दिनमा के भन्न चाहन्छु भन्दाखेरि प्रभु हामीलाई जिउन चाहिँ एकदमै धेरै गाह्रो हुन्छ, तर हामीले यदि गाह्रै तरिकामा हामी त्यही बाटोमा भएर हामीले जिउन सक्यौँ भने चाहिँ योभन्दा बेस्ट कुरा अनि योभन्दा प्रेसियस कुरा चाहिँ केही पनि हुँदैन। किनकि प्रभुसँगको हिँडाइ अथवा अब गीत पनि गाउँछ नि, प्रभुसँगको हिँडाइ चाहिँ एकदमै धेरै राम्रो, यति बेसी रमाइलो, यति बेसी मजाको भनेर गीतहरू पनि हामीले गाउँछौँ। अनि हेर्दै जाँदाखेरि खासमा जिउँदै जाँदाखेरि खासमा कति बेसी गाह्रो हुन्छ क्या प्रभुसँग हिँड्ने बाटोहरूमा, किनकि हामी त संसारबाट अलगिएको, संसारले जे गर्दैछ हामीले त्यो कुरा गर्नु भएन, हामीले त्यो कुराबाट पनि अलग्ग पारेर अर्कै तरिकाले जिउनु पर्ने हुन्छ, एकदमै राम्रो तरिकाले जिउनु पर्ने हुन्छ, असल तरिकाले जिउनु पर्ने हुन्छ। संसारले हामीले घृणा गर्दै गर्दा पनि हामीले त्यो घृणाको सट्टामा प्रेम गरेर अगाडि बढाउनु पर्ने हुन्छ। कसैले हामीले झर्की र फर्की गर्दैछ भने पनि हामीले त नम्रताले जित्नु पर्ने हुन्छ। अनि त्यो कुराहरू खासमा हामीले गरेकै छैन क्या खासमा, त भन म के कम भन्ने खालको तरिकाले हिँडिराखेको हुन्छ। त्यही कारणले गर्दाखेरि म आजको वचनद्वारा म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि साँचो क्रिस्चियन चाहिँ त्यो हो जसले चाहिँ र प्रभुको इच्छालाई चाहिँ हृदयमा सधैँ आदर गरेको हुन्छ अनि प्रभुको इच्छा चाहिँ के हो भन्ने कुरालाई चाहिँ सधैँभरि आफ्नो हृदयमा राखेको हुन्छ। त्यो चाहिँ साँचो क्रिस्चियन हो जसले चाहिँ प्रभुसँगको यात्रालाई चाहिँ उसले बुझेको हुन्छ, उसले हिँड्ने कोसिस पनि गर्छ। गाह्रो होला त्यही पनि कोसिस गर्नु पनि एउटा असल कुरा हो जस्तो लाग्छ। हामीले हाम्रो शत्रुलाई प्रेम गर्न सक्दैन होला, तर पनि उनीहरूको विरुद्धमा हामीले त्यो कचङ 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 गरिराख्नु पर्छ। त्योसम्म त हामीले गर्न सक्छौँ नि त, त्योसम्म त उनीहरूको लागि राम्रो कुराहरू बोलिदिनु। कसैले हामीलाई सराप्दै छ भने हामीले उहाँहरूको लागि उहाँको त्यो सरापको सट्टामा हामीले उहाँहरूलाई आशिषको शब्दहरू बोल्नु त नसके पनि अब चुपचाप बस्नु त सकिन्छ। इनफ्याक्ट हामीले थोरै रूपमा पनि हामीले कोसिस गऱ्यौँ भने चाहिँ सायद हामी सक्सेस हुन्छौँ, सायद होइन। हामीले कोसिस गऱ्यौँ, प्रार्थनाको साथमा हामीले कोसिस गऱ्यौँ भने चाहिँ अवश्य पनि हामी सक्सेस हुनेछौँ। त्यही कारणले गर्दाखेरि आजको वचनद्वारा म तपाईँलाई यही कुरा भन्न चाहन्छु। हामी सङ्गति, शनिबार सङ्गति जानु, अनि बुधबार सङ्गति जानु, शुक्रबार सङ्गति जानु, आराधना गर्नु, प्रार्थना गर्नु, यो मात्रै क्रिस्चियन, साँचो क्रिस्चियन होइन। तर साँचो क्रिस्चियन चाहिँ त्यो हो जसले चाहिँ र चाहे चर्चहरू बन्द नहोस्, चाहे सङ्गति हामी सँगै भेला हुने हाम्रो सिचुएसनहरू त्यस्तो खालको नहोस्, तर सधैँभरि हाम्रो हृदयको ढोकाहरू चाहिँ खोलिकन प्रभुलाई चाहिँ, प्रभुको वचनलाई चाहिँ हाम्रो आत्मसात गरेर हामी अगाडि बढ्नु अनि प्रभुले चाहनुभएको साँचो हृदय चाहिँ उहाँलाई दिनु चाहिँ साँचो क्रिस्चियन हो। अनि साँचो क्रिस्चियन भएर कसरी जिउनुपर्छ, प्रभुमा अरूहरूको अगाडि एउटा नमुना इक्जाम्पलको जीवन जिउनु भनेर भन्छ। तर हामी इक्जाम्पल त इक्जाम्पल, तर कस्तो खालको इक्जाम्पलको जीवन जिउँदैछौँ त्यो कुरा पनि हामीले विशेष गरिकन बुझ्नुपर्ने कुरा हुन्छ। हामीले कसैले केही दिँदैछौँ भने, मतलब केही दिँदैछौँ, कसैलाई हेल्प गर्दैछौँ, कुन तरिकाले हेल्प गर्दैछौँ, आखिर उनीहरूबाट हामीलाई प्रशंसा मिलोस्, उसले त मलाई गर्यो है भन्ने तरिकाको एउटा हाम्रो सोचाइहरू त्यो खालको छ कि हामीले लोभ गर्दैछ कि होइन, अरूले केही गर्दैछ, अरू हाम्रो छिमेकी ठुलो गाडीहरू चढिराखेको छ, हामीलाई एक किसिमले संसारमा हुँदै गर्दाखेरि अरू ठुलो ठुलो गाडी चढ्दै गर्दाखेरि कस्तो त्यो त यसरी चढेछ हौ, म पनि चढ्छु भोलि दिन, मेरो पनि यस्तै होस् भन्ने खालको हो। त्यो हाम्रो विचार त्यस्तो हुँदैछ कि हामी प्रभुले चाहिँ हामीलाई चाहिँ जस्तो स्थानमा जस्तो पोजिसनमा राख्नुभएको छ त्यो कुरामा हामी धन्यवादी हुँदैछौँ कि मेन कुरा हो। प्रभुले चाहिँ हामीलाई जुन पोजिसनमा राख्नुभएको छ, जुन स्थानमा राख्नु भएको छ, यही कुराले चाहिँ प्रभुलाई आदर गर्नु, यो कुराले चाहिँ प्रभुलाई धन्यवादी हुनु सक्नुपर्छ एउटा साँचो क्रिस्चियन भएर चाहिँ हुन्छ। म तपाईँहरूलाई यही कुराहरू भन्न चाहन्छु। यदि बोल्दै जाँदाखेरि मैले केही कुराहरू मैले पर्सनली तपाईँहरूलाई भनेको जस्तो लाग्यो भने म क्षमा चाहन्छु। तर अनि म एउटै कुरा म तपाईँहरूको बिचमा आज के भन्न चाहन्छु, हामी साँचो क्रिस्चियन भएर जिउन सिकौँ, कोसिस गरौँ होइन, साँचो क्रिस्चियन भएर कसरी जिउने भन्ने कुरा हामी बुझिकन हामी प्रभुमा प्रार्थनाको साथमा अगाडि बढौँ भन्न चाहन्छु।